नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय नामयोगी लिएर यहाँ उपस्थित भएको छु। ल त सुरुवात गरौँ है त। आजको हाम्रो विषय रहेको छ नामयोगी है त। नामयोगी पढाउनुभन्दा अगाडि अथवा नामयोगीको बारेमा केही कुरा बताउनुभन्दा अगाडि म तपाईहरुलाई एउटा कुरो के भन्न चाहन्छु भने नामयोगी अव्ययका पाँचवटा प्रकार मध्ये के के हुन् त ती प्रकार हेरिहालौँ है त। म देखाउँछु यहाँनिर क्रियायोगी, नामयोगी, नामयोगी, यसै गरी निपात, यसै गरी संयोजक, अनि रहेको छ अर्को विस्मयादि बोधक। त यी अव्ययका पाँचवटा प्रकारहरू हुन्। म यहाँ नम्बर पनि लेखिदिन्छु, 1, 2, 3, 4 र 5 नम्बर प्रकारहरू हुन्। त यी पाँचवटा प्रकारमध्ये आज हाम्रो विषय रहेको छ नामयोगी। त हामीले नामयोगीको बारेमा चर्चा गर्नेछौँ है। त सुरुवात गरौँ, के हुन् त नामयोगी भनेका? वाक्यमा नामयोगी शब्द प्रयुक्त हुँदा यिनले कस्तो काम गर्छन्, के के गर्छन्, त्यो कुरा चाहिँ म आज यहाँ बताउने छु। म तपाईहरुलाई सबभन्दा पहिला केही उदाहरण देखाउँछु, हेर्नुहोस् है त। जस्तै हेरौँ, खानापछि औषधि खाऊ है। अनि यसै गरी अर्को वाक्य पनि हेर्नुहोस्, रुखमुनि बस्दा आनन्द आउँछ। अर्को उदाहरण देखाएँ। यसै गरी अर्को पनि उदाहरण देखाउँछु म, हेर्नुहोस्, मैले भने बमोजिम गरे है। त यहाँनिर प्रयुक्त मैले जुन तीनवटा उदाहरणहरू देखाएँ त यहाँ म रेखाङ्कन गरेर देखाउँछु, हेर्नुहोस्। यहाँ प्रयुक्त पछि, अनि यहाँ प्रयुक्त मुनि, अनि यहाँ प्रयुक्त बमोजिम, यी शब्दहरू के हुन् त? नामयोगी शब्दहरू हुन्। यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्? नामयोगी शब्दहरू हुन्। अब वाक्य स्तरमा प्रयुक्त हुँदाखेरि पहिलो कुरा के बुझ्नु पर्यो हेर्नुहोस् त। यहाँ प्रयुक्त शब्द म यहाँ तपाईहरुलाई गोलो लगाएर देखाउँछु, हेर्नुहोस् त। खाना भन्ने शब्द आयो, नाम शब्द भयो, रुख नाम भयो हैन। यहाँ भने भनेर आयो, क्रियापद हुन सक्ने भयो। नामिक पदसँग यस्ता शब्दहरू एउटै दिकामा जोडिएर आउँछन्। मैले भनेको बुझ्नुभयो त? नामिक पदसँग एउटै दिकामा जोडिएर आउँछन्। जस्तै खाना पछि एउटै दिकामा आयो, हेर्नुहोस् यहाँनिर जोडिएर आएको छ, ल हेर्नुहोस्। यहाँ पनि हेर्नुहोस्, मुनि जोडिएर आएको छ, भनेसँग जोडिएर आएको छ है त। त यस्ता शब्दहरूलाई नामयोगी शब्द भनिन्छ। म अरू पनि देखाउँछु उदाहरणहरू। उदाहरणबाट हामी अझ स्पष्ट हुन्छौँ है त। म उदाहरणकै सन्दर्भमा छु, हेर्नुहोस्। तिमी बिना मेरो पो को छ र। अनि यसै गरी अर्को उदाहरण पनि हेर्नुहोस्, यसका अतिरिक्त यो काम पनि गर। त प्रयुक्त दुईवटा वाक्यमा प्रयुक्त बिना अनि यहाँ प्रयुक्त अतिरिक्त, यी शब्दहरू पनि के हुन् त? नामयोगी शब्दहरू। नामसँग जोडिएर आउने र सम्बन्ध स्थापित गर्ने शब्दहरू नामयोगी हुन्। नामिक पदसँग है त। नामिक पद भनेका स्पष्ट हौँ त यहाँनिर। नामिक पद भनेका के भए त? नामिक पद भनेका के हुन् त? म यहाँनिर अलिकति टिपोट गरिदिइहाल्छु है त। है, नामिक पद नाम, सर्वनाम आदि आदि, विशेषण, क्रिया आदि यस्ता पदसँग जोडिएर आउने शब्दहरू के हुन् त? नामयोगी। यहाँ जोडिएर आयो होला हेर्नुहोस्, तिमी सर्वनाम हो, यहाँ चाहिँ यो सर्वनाम हो, यहाँ क का चाहिँ विभक्तिको रूपमा आएर चाहिँ यहाँ दुईवटा शब्दहरू नजोडिएका हुन्, तर अन्य अवस्थामा अतिरिक्त पनि जोडिएर नै लेखिन्छ, नझुक्किने होला है त। त्यसो हो भने कस्ता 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 शब्दहरू हुँदा रहेछन् त, यो कुराको पनि टिपोट गरिहालौँ है त। हेरौँ है, म केही नामयोगी शब्दहरू यहाँ देखाउँछु है त। हेर्नुहोस् है, केही नामयोगी शब्दहरू त लेखौँ, म लेखेर देखाउँछु, हेर्नुहोस्। जस्तै बित्तिकै, पहिले, पश्चात, अनि, माथि, मुनि, भित्र, झैँ, अनि जस्तै, बमोजिम, भन्दा, यसै गरी समान, यसै गरी के हुन सक्ला भन्नुहोस् त? तिर, तर्फ, पट्टि, यस्ता यस्ता शब्दहरू नामयोगी शब्दहरू हुन्। अरू पनि छन्, म देखाउँछु, हेर्नुहोस् है। जस्तै हेर्नुहोस्, सम्म, सम्म, मात्र, मध्ये, समेत, सँग, सित, बिना, बाहेक, सिवाय, निम्ति, समक्ष, समक्ष, प्रति आदि आदि है त। यस्ता शब्दहरू पनि के हुन् त? नामयोगी शब्दहरू हुन्। यहाँ मैले फरक फरक लेखे पनि सबै नामयोगी शब्दहरू हुन् है त। म अझै तपाईहरुलाई केही उदाहरणहरू देखाउँछु है त, किनभने अझै स्पष्ट होला भन्ने उद्देश्यले म तपाईहरुलाई केही उदाहरणहरू यहाँ देखाउन गइरहेको छु। जस्तै हेरिहालौँ, ऊ घरतिर गयो। अर्को छ, अब अघि मैले लेखाएको चाहिँ भन्दा भन्ने शब्द हेर्नुहोस् है, राम भन्दा श्याम अग्लो छ। यसै गरी अर्को प्रश्न हेर्नुहोस्, उदाहरण हेर्नुहोस् है, हजुर समक्ष यो निवेदन, हजुर समक्ष यो निवेदन पेश गर्दछु। यसै गरी अर्को पनि हेर्नुहोस्, अर्को उदाहरण मैले मध्येको ल्याएको छु, हेर्नुहोस् है, तिमीहरूमध्ये उमेश को हो त? ल हेर्नुहोस् त, यहाँनिर प्रयुक्त तिर अनि भन्दा अनि समक्ष अनि मध्ये यी शब्दहरू के हुन् त? नामयोगी शब्दहरू हुन्। के शब्द हुन्? नामयोगी शब्द। यी शब्दहरू नामिक पदसँग, अघि पनि मैले भनेको छु, नाम, सर्वनाम, विशेषण जस्ता शब्दहरूसँग एउटै डिकामा जोडिएर आउँछन्। यहाँ जोडिएर आएको छ हेर्नुहोस् त है, घरसँग जोडिएर आएको छ। ल हेर्नुहोस्, नामयोगी, योग भनेको जोड हुनु होला। हेर्नुहोस्, मैले यहाँ गोलो घेरा लगाउने प्रयास गरेको छु तपाईँहरूलाई, सर्वनामसँग जोडिएर आयो। ल हेर्नुहोस्, यसरी जोडिएर आउने गर्दछन्। ठिक छ है त। त मैले तपाईँहरूलाई यहाँ कस्ता कस्ता शब्दहरू हुन्छन् भनेर पनि देखाएको छु। एकचोटि फेरि पछाडि फर्काउँ है त, हेर्नुहोस् है, हेर्नुहोस् त, बित्तिकै प्रयुक्त शब्द यहाँनिर बित्तिकै, पहिले, पश्चात, ल तत्पश्चात हामी स्कुल गयौँ, तत्पश्चात घरतर्फ लाग्यौँ। ल हेर्नुहोस्, यहाँ प्रयुक्त पश्चात आएको शब्द हामीले यसरी प्रयुक्त गर्न सक्छौँ। अरू होइन, तिमी मात्र आऊ भन्दा प्रयुक्त हुने शब्द मैले उदाहरण बताइदिएको है। ल यता आऊ त, तिमीसित काम छ, तिमीसित यहाँ जोडिएर आयो। ल हेर्नुहोस् है, सम्म, कहाँसम्म जाने हो भन्ने प्रयुक्तमा आएका शब्दहरू, यस्ता शब्दहरू नामयोगी शब्दहरू हुन्। र अव्ययका मैले अगाडि पनि देखाएको छु, अव्ययका पाँचवटा प्रकारमध्ये नामयोगी पनि एउटा प्रकार हो। अव्यय शब्दको रूप परिवर्तन हुँदैन, यिनीहरू सधैँ एकनासका हुन्छन् र जस्तोसुकै अवस्थामा पनि यिनीहरूको रूप परिवर्तन हुँदैन। अब यहाँनिर एउटा प्रश्न आयो, के हो त रूप परिवर्तन हुँदैन? म देखाउँछु हेर्नुहोस् है। ल हेर्नुहोस् त, यहाँनिर ऊ घरतिर गयो भन्ने वाक्यलाई बहुवचन बनाएर हेर्नुहोस् त के हुन्छ। हेर्नुहोस् त है, म बनाएर देखाउँछु हेर्नुहोस् है तपाईँहरूलाई। यहाँ उनीहरू घरतिर गए। त प्रयुक्त वाक्यमा ऊ पनि परिवर्तन भयो हेर्नुहोस्, उनीहरू बनायौँ बहुवचनमा, अनि गयो क्रियापदको गए पनि बनायौँ। त फेरि यहाँ प्रश्न उठ्छ, घर किन भएन त? घर पनि नाम हो, नाम घरको घरहरू हुन सक्छ, तर तिर भन्ने जुन नामयोगी शब्द छ यसको कहिल्यै पनि कहीँ कुनै अवस्थामा पनि रूप परिवर्तन हुँदैन, यो सधैँ एकनास हुन्छ। त्यही भएर अव्ययका प्रकारहरू कहिल्यै पनि रूप परिवर्तन हुँदैनन् भन्न खोजिएको हो। ठिक छ, यसरी बुझ्नु पर्यो है त। जस्तै यही वाक्यलाई हेर्नुहोस् न, ऊ घरतिर गयो भन्ने वाक्यलाई, ऊ घरतिर गयो भन्ने वाक्यलाई स्त्रीलिङ्गी बनाएर हेर्दा के हुन्छ होला? ल हेर्नुहोस् त, ऊ घरतिर गई होइन त? ल हेर्नुहोस्, परिवर्तन भयो, मैले स्त्रीलिङ्गी बनाएँ। ऊ सर्वनाम हो, ऊले पुल्लिङ्ग स्त्रीलिङ्ग दुवैलाई बुझाउँछ र प्रयुक्त वाक्यमा गई क्रियापद परिवर्तन भयो। तर त्यसो त यहाँ घर पनि परिवर्तन भएन वाक्यका सन्दर्भमा मिलाउँदाखेरि, तर यो परिवर्तन चाहिँ हुन्छ, तर तिर चाहिँ कहीँ कहिल्यै कुनै अवस्थामा पनि यो परिवर्तन हुँदैन। मैले यहाँनिर भन्न खोजेको कुरा यो हो त, यहाँनिरको यो तिर चाहिँ हुँदैन। यो कुन सन्दर्भमा भने मैले रूप परिवर्तन हुँदैन भन्ने शब्दमा चाहिँ मैले यो कुरा गरेको है त। ल त आजको विषयको म अन्त्य अन्त्यमा आइसकेको छु। मैले तपाईँहरूलाई आज नामयोगी अथवा अव्ययका पाँचवटा प्रकारमध्ये नामयोगीको बारेमा कुरा गरेँ, धेरै उदाहरणहरू पनि पेश गरेँ है। नामयोगी शब्दहरू म एकचोटि फेरि पुनरावृत्ति गर्छु। नामयोगी शब्दहरू नामिक पदसँग, नाम, सर्वनाम जस्ता नामिक पदहरूसँग जोडिएर आउँछन्। यिनीहरूको रूप परिवर्तन हुँदैन भन्ने कुरा यहाँ उदाहरणबाट पनि प्रष्ट पार्ने मैले काम गरेँ है त। अब म आजको विषयको अन्त्यमा म तपाईहरुलाई केही गृह कार्य दिन चाहन्छु है त। त गृह कार्य रहेको छ आजको विषयको गृह कार्य 1 नम्बर प्रश्न भनौँ, तल दिइएका नामयोगी शब्दहरूलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यो रह्यो प्रश्न। अब म केही शब्दहरू दिन्छु। जस्तो पहिलो शब्द रहेको छ बाहेक, अर्को शब्द रहेको छ माथि, अनि अर्को शब्द रहेको छ बित्तिकै, अर्को शब्द छ प्रति, अनि सँग, अनि पट्टि, त्यसपछि अर्को शब्द रहेको छ बारे, तर्फ, सम्म अनि अनुसार। त यी शब्दलाई वाक्यमा प्रयोग गरेर लिएर आउँ है त। त आजको विषयको अन्त्यमा म तपाईहरुलाई पत्राचारका लागि इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.n। यस ठेगानामा तपाईहरुले हामीलाई कुनै सल्लाह, सुझाव, समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। आजलाई यति नै। हस्त धन्यवाद।